फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता सकिएसँगै निर्वाचन औपचारिक रूपमा चुनावी चरणमा प्रवेश गरेको छ। दलहरू प्रचार प्रसारमा जुटेका छन् भने मतदाता बीच पनि जेएनजी आन्दोलन पछिको नयाँ परिवर्तित अवस्थामा अब प्रधानमन्त्री को बन्छ भन्ने प्रश्न मुख्य बहसको विषय बनेको छ। यसपटक भावी प्रधानमन्त्रीका रूपमा चर्चामा रहेका मुख्य पात्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति गगन कुमार थापा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ रहेका छन्। आगामी निर्वाचनमा सबैभन्दा धेरै चासोको केन्द्र बनेको निर्वाचन क्षेत्र हो झापा निर्वाचन क्षेत्र नम्बर 5। यही क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्री घोषणा गरेका बालेन्द्र शाह र नेकपा एमाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका अध्यक्ष केपी शर्मा ओली दुवैले उम्मेदवारी दर्ता गराएका छन्। रासोपाका वरिष्ठ नेता बालेन शाहले तामझामसहित झापा 5बाट उम्मेदवारी दर्ता गराएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर संसदीय राजनीतिमा प्रवेश गरेका बालेन पहिलो पटक भने प्रतिनिधि सभा निर्वाचन लड्दैछन्। पार्टीले उनलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेको छ। त्यही क्षेत्रबाट 4 पटकका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि उम्मेदवारी दर्ता गराएका छन्। ओली झापा 5बाट 8औं पटक संसदीय चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। 2048 सालदेखि निरन्तर यही क्षेत्रबाट चुनाव लड्दै आएका ओली 2064 सालको संविधान सभा निर्वाचन बाहेक हरेक निर्वाचनमा विजयी हुँदै आएका छन्। 2079 सालको निर्वाचनमा ओलीले 52,319 मत प्राप्त गरी विजयी भएका थिए। उक्त निर्वाचनमा एमाले र राप्रपा बीचमा चुनावी तालमेल थियो। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत प्राप्त गरेका थिए। तेस्रो स्थानमा रासोपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएका थिए। यसपटक भने ओलीलाई सिधा चुनौती बालेन शाहले दिएका छन्। राजनैतिक विश्लेषकहरूका अनुसार झापा 5 को परिणामले केवल एक निर्वाचन क्षेत्रको नतिजा मात्रै होइन, नयाँ र पुरानो राजनीतिक धार बीचको शक्ति परीक्षणको संकेत गर्नेछ। काठमाडौँ महानगरका मेयरका रूपमा बालेन शाहले देखाएको सक्रियता, कठोर निर्णय र सार्वजनिक जवाफदेहिताका कारण उनी देशैभर चर्चित बनेका थिए। अवैध संरचना हटाउने अभियान, कर संकलन, शहरी व्यवस्थापन र भ्रष्टाचार विरुद्धको कडा भाषणले उनलाई युवा पुस्ताको प्रतीक बनायो। तर संसदीय राजनीति स्थानीय तहको कार्यकारी भूमिका भन्दा फरक हुन्छ। संसदमा नीति निर्माण, गठबन्धन व्यवस्थापन र दलगत समन्वय आवश्यक पर्छ। बालेनको लोकप्रियता काठमाडौँ बाहिर कति प्रभावकारी हुन्छ भन्ने प्रश्न झापा 5 को परिणामले स्पष्ट पार्नेछ। 4 पटक प्रधानमन्त्री भइसकेका ओली एमाले भित्र अझै पनि सबैभन्दा प्रभावशाली नेता मानिन्छन्। संगठन, कार्यकर्ता र संसदीय प्रक्रियामा उनको पकड बलियो छ। तर उनीमाथि विगतका निर्णय, संसद विघटन, गठबन्धन तोडफोड र सरकार सञ्चालनको शैलीलाई लिएर आलोचना पनि व्यापक छ। झापा 5मा ओलीको जित वा हारले एमालेको आगामी नेतृत्व र राष्ट्रिय राजनीतिमा उसको प्रभाव निर्धारण गर्ने विश्लेषकहरूको भनाइ छ। यस्तै नेपाली कांग्रेसका सभापति तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार गगन कुमार थापाले यसपटक आफ्नो पुरानो निर्वाचन क्षेत्र काठमाडौँ 4 छोडेर सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेदवारी दर्ता गराएका छन्। कांग्रेसले उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। 2079 सालको निर्वाचनमा सर्लाही 4बाट स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंह विजयी भएका थिए। उनले 20,017 मत प्राप्त गर्दा कांग्रेस उम्मेद्वार नागेन्द्र कुमार रायले 18,253 मत ल्याएका थिए। यसपटक अमरेश कुमार सिंह रासोपामा प्रवेश गरी सोही पार्टीबाट उम्मेद्वार बनेका छन्। गगनको सर्लाही प्रवेशलाई कांग्रेसले मधेसमा आफ्नो राजनीतिक आधार विस्तार गर्ने रणनीतिका रूपमा लिएको छ। तर मधेसमा कांग्रेसको कमजोर संगठन, रासोपाको उदय र स्थानीय मुद्दाहरू गगनका लागि चुनौती बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनको उद्गमस्थल मानिने रुकुम पूर्वबाट उम्मेदवारी दर्ता गराएका छन्। पार्टीले औपचारिक रूपमा उनलाई भावी प्रधानमन्त्री घोषणा नगरे पनि राजनीतिक वृत्तमा उनी सधैँ प्रधानमन्त्रीको दौडमा रहने नेताका रूपमा हेरिन्छन्। रुकुम पूर्व पुगे लगतै प्रचण्डले जनयुद्धकालीन स्मृति, चुनवाङ बैठक र शान्ति प्रक्रियाका निर्णय यहीँबाट भएको उल्लेख गर्दै चुनावी अभियान सुरु गरेका छन्। 2079 को निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका प्रचण्ड यसपटक भने फरक निर्वाचन क्षेत्र रोज्दै आधार भूमितर्फ फर्किएका हुन्। धरान उपमहानगरपालिकाका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गराएका छन्। 2079को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा गठबन्धनका उम्मेद्वारलाई पराजित गरेका साम्पाङ श्रम, श्रमिक र स्थानीय मुद्दाको पक्षमा उभिँदै आएका छन्। सुनसरी 1मा धरान उपमहानगरपालिकाका सबै वडा, बराह क्षेत्र नगरपालिकाका वडा नम्बर 1, 2, 3, 4, 5 तथा रामधुनी नगरपालिका वडा नम्बर 6 र 7 पर्दछन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा सो क्षेत्रबाट जसपा नेपालका अशोक राई विजयी भएका थिए, जहाँ रासोपाबाट झिनो मतान्तरले पराजित गोमा तामाङ नै यसपटक हर्कको चुनौती बनेकी छन्। साम्पाङको स्थानीय लोकप्रियता राष्ट्रिय राजनीतिमा कति प्रभावकारी हुन्छ भन्ने प्रश्नको उत्तर यही निर्वाचनले दिनेछ। यस्तै प्रधानमन्त्रीका रूपमा चर्चामा रहेका अर्का उम्मेद्वार कुलमान घिसिङ हुन्। रासोपाको एकता तोडिएपछि खुम्चिएका कुलमान उज्यालो नेपाल पार्टीबाट काठमाडौँ 3 का उम्मेद्वार बनेका छन्। उनलाई रासोपाका राजु पाण्डेले चुनौती दिएका छन्। फागुन 21 को निर्वाचनले तत्काल प्रधानमन्त्री चयन गर्ने छैन, तर यसले दलीय परिणामका आधारमा कुन नेता प्रधानमन्त्री बन्ने दिशातर्फ अघि बढ्छ भन्ने संकेत अवश्य गर्नेछ। विश्लेषकहरूका अनुसार यसपटक जनमत र संसदीय अङ्कगणित बीचको द्वन्द्व अझ स्पष्ट देखिनेछ। यदि कुनै एक दल स्पष्ट बहुमतमा पुग्न सकेन भने फेरि गठबन्धनको राजनीति हावी हुनेछ, तर जनताले स्पष्ट सन्देश दिएमा नयाँ राजनीतिक संस्कारको सुरुवात हुने अपेक्षा गरिएको छ। नयाँ नेपालको नयाँ प्रधानमन्त्री को बन्छ भन्ने प्रश्नको अन्तिम उत्तर भने फागुन 21 पछिको प्रत्यक्ष र समानुपातिक तर्फको जनमत र संसदको संरचनाले दिनेछ। विगतका निर्वाचन भन्दा पनि फरक तरिकाले राजनैतिक दलहरू यसपटकको निर्वाचनमा देखा परेका छन्। यस अघिका निर्वाचनमा नेपालका राजनैतिक दलहरूले भावी प्रधानमन्त्रीका रूपमा कसैलाई पनि घोषणा गर्ने गरेका थिएनन्, तर यसपटक सम्भावनामा रहेका सबैजसो दलहरूले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा होमिएका छन्। अर्कातर्फ भने शीर्ष मानिएका दलहरूले देशव्यापी गठबन्धन समेत गरेका छैनन्। यस्तोमा कुन दल र दलका प्रधानमन्त्रीका आकांक्षीलाई जनताले अनुमोदन गर्छन् त्यसका लागि चाहिँ फागुन 21 गतेपछिको परिणाम कुर्नै पर्ने हुन्छ।